साथीहरू, मलाई थाहा छ तपाईहरुलाई पनि एकदमै आफ्नो वाइफको अगाडि चाहिँ मर्द भएर पनि नामर्द जस्तो फिल गर्नु परेको छ। किनकि साथीहरू, जब तपाईहरु चाहिँ आफ्नो पार्टनरसँग यौन सम्पर्कमा जानुहुन्छ त्यतिखेर तपाईहरुले 2 मिनटभन्दा 3 मिनटसम्म तपाईहरुले यौन सम्पर्क राख्न चाहिँ सक्नु हुँदैन। यसको मुख्य कारण हो कि साथीहरू, तपाईहरुको लिङ्गबाट वीर्य चाहिँ छिटो सङ्कलित हुनु। आज हामीहरूले यस भिडियोमा यही बारेमा कुरा गर्नेछौँ। तपाईहरुले करिब आधी घण्टासम्म नन स्टप तपाईहरुले चाहिँ कसरी आफ्नो पार्टनरलाई चाहिँ यौन सन्तुष्टि दिन सक्नुहुन्छ, यानि कि तपाईहरुको लिङ्गबाट जुन निस्किने वीर्य हुन्छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ कसरी रोकेर राख्न सक्नुहुन्छ त भन्ने बारेमा सम्पूर्ण डिटेल्स दिनेछौँ साथीहरू। अहिलेसम्म मान्छेहरूले चाहिँ जति पनि भिडियोहरू बनाउँछन् त्यसमा चाहिँ मेडिसिनहरू है, त्यसमा चाहिँ अब बजारमा पाइने ट्याब्लेट चाहिँ मेडिसिनहरूको चाहिँ एकदमै धेरै भन्छन् भनेदेखि साथीहरू, आज मैले तपाईहरुलाई तपाईहरुको घरमै किचनमा रहेको सामान तपाईहरुले यदि युज गर्नुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ त्यसबाट चाहिँ 100% चाहिँ होइन, कमसे कम तपाईहरुले 50 देखि 70% सम्म तपाईहरुले चाहिँ त्यसको फाइदा चाहिँ मजाक चाहिँ उठाउन सक्नुहुन्छ साथीहरू। आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला साथीहरू, म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि तपाईहरुले कहिल्यै याद राख्नु भएको छ, यदि तपाईहरुले आफ्नो घरको बच्चाहरूको दाँतमा दुखाइ भयो भने तपाईहरुले के दिनुहुन्छ? ठुलो बडा मान्छेहरूले चाहिँ अलिकति ल अब कुनै सुर्ती खैनीहरू खाने छ भनेदेखि दाँतमा चाहिँ यो हाल्नु, त्यसले गर्दा चाहिँ किरा मर्छ भन्ने गरिन्छ भनेदेखि सानो बच्चाहरूलाई चाहिँ हामीले के भन्ने गरिन्छ भन्दा जब त्यसको जुन लङ हुन्छ होइन, त्यो लङ चाहिँ दाँतमा राखेर च्यापेर चाहिँ बस्न भनिन्छ र त्यो लङले गर्दा जुन त्यो दुखाइ हुन्छ त्यो चाहिँ हट्न जान्छ साथीहरू। त्यस्तै चाहिँ साथीहरू, तपाईहरुले जुन आफ्नो किचनमा राखिएको जुन तपाईहरुको लङ हुन्छ त्यो लङलाई चाहिँ तपाईहरुले जब आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्नुभन्दा तपाईहरुले करिब 5 मिनट अगाडि चाहिँ तपाईहरुले के गर्नुहोस्, त्यो लङलाई चाहिँ तपाईहरुले चबाउनुहोस्। जब त्यो लङलाई तपाईहरुले चबाइसके पछाडि लङबाट जति पनि त्यो निस्केको तपाईहरुको जुन त्यो थुक हुन्छ, त्यो लङको जुन त्यो रस हुन्छ, त्यो रस चाहिँ तपाईहरुले हातमा निकाल्नुहोस् र त्यो रस तपाईहरुले हातमा निकालेर जति पनि तपाईहरुको त्यो जुन त्यो लङको छोक्रा हुन्छ त्यो छोक्रा चाहिँ तपाईहरुले निल्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ त्यो लङले पनि भित्रबाट पनि काम गर्छ र साथीहरू, जति पनि तपाईहरुले त्यो हातमा थुकेको चाहिँ जुन त्यो चाहिँ पानी हुन्छ त्यो पानी चाहिँ तपाईहरुले आफ्नो लिङ्गको तलपट्टिको भागमा तपाईहरुले चाहिँ त्यसमा लगाएर तपाईहरुले त्यसलाई चाहिँ मजाले करिब 2 देखि 3 मिनटसम्म चाहिँ मसाज गर्नु साथीहरू। किनकि यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि साथीहरू, तपाईहरुको लिङ्गबाट जुन आउने वीर्य हुन्छ, जुन त्यो वीर्यलाई चाहिँ तपाईहरुले जुन त्यो लगाएको थुकको त्यो जुन पानी हुन्छ, लङको पानी, त्यसले चाहिँ तपाईहरुको लिङ्गमा चाहिँ केही बेरसम्म चाहिँ रोक्न सक्छ साथी। र साथीहरू, यदि तपाईहरुले आफ्नो दुवैजना चाहिँ एकदमै यौन सन्तुष्टि चाहिँ पाएको फिलिङ गर्न चाहनुहुन्छ भनेदेखि र तपाई पनि सँगसँगै तपाईहरुको पार्टनरलाई पनि यौन सन्तुष्टि दिन चाहनुहुन्छ भनेदेखि तपाईहरुले मात्रै एक्लै कहिल्यै पनि तपाईहरुले जब लङ टाइमसम्म यौन सम्पर्क गरे पनि तपाईहरुको जुन पेनिस हुन्छ त्यो चाहिँ तपाईहरुले यौनीमा भित्र बाहिर इन आउट गरे पनि उनीहरूलाई त्यसो गर्दैमा यौन सन्तुष्टि मिल्छ भन्ने हुँदैन साथीहरू। तपाईहरुलाई मैले बार बार भनिराखेको छु र मैले मेरो च्यानलमा चाहिँ धेरैभन्दा धेरै भिडियोहरू चाहिँ अपलोड गरेको छु। यदि तपाईहरु दुवैजनाले यौन सन्तुष्टिको चाहिँ मजा लिन चाहनुहुन्छ भनेदेखि तपाईले पनि तपाईहरुको वाइफको चाहिँ हस्तमैथुन गरिदिनु पर्न चाहिँ एकदमै जरुरी हुन्छ र तपाईहरुको वाइफले पनि तपाईहरुप्रति चाहिँ केही इमोसन देखाउन चाहिँ एकदमै जरुरत हुन्छ साथीहरू। यसो गर्दाखेरि साथीहरू, जुन तपाईहरुको दुवैजनाको जुन इमोसन हुन्छ त्यो चाहिँ तपाईहरुको मिल्न जान पाउँछ र तपाईहरु दुवैजना चाहिँ एकदमै खुसी हुनुहुन्छ साथीहरू। यसो गर्दाखेरि साथीहरू, तपाईहरुको पार्टनर पनि खुस दुवैजना र तपाईहरुको घरबार पनि एकदम राम्रो तरिकाले जान्छ, लङ टर्मसम्म जान्छ साथीहरू। र तपाईहरुको बालबच्चाले पनि भविष्यमा गएर डिभोर्स हुने यस्तो उस्तो हुँदैन र तपाईहरुको बालबच्चाले पनि सुख पाउँछ साथीहरू। साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्ने गर्छ साथीहरू? एकदम तपाईहरुले केही टेन्सन नगरिकन हाम्रो च्यानललाई ढुक्क भएर तलपट्टि सब्सक्राइबको बटन देखिराख्नु भएको छ होला, त्यसलाई दबाएर सब्सक्राइब गर्न नबिर्सिनु होला। मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय नेपाल,